विदेशी मुद्रा, जसलाई हामी फरेक्स पनि भन्छौँ, यो संसारको सबैभन्दा सजिलै पहुँच गर्न सकिने वित्तीय बजार हो। आजको यो विश्लेषणमा हामी यही बजारलाई केले यति विशेष र अद्वितीय बनाउँछ भनेर गहिराईमा पुग्नेछौँ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त यो बजारको आकारको कुरा गरौँ न। फरेक्स बजारमा हरेक दिन खर्बौं डलर बराबरको कारोबार हुन्छ। यो यति ठूलो रकम हो कि सोच्नुहोस् त, विश्वका सबै स्टक बजारहरूलाई एकै ठाउँमा राख्दा पनि यसको अगाडि सानो देखिन्छ। त्यसो भए प्रश्न उठ्छ, खासमा के कुराले यो बजारलाई यति विशेष बनाएको छ त? यसको विशालता, यसको संरचना र यसले दिने अवसरहरूले नै यसलाई अरू सबैभन्दा फरक बनाएको हो। आउनुहोस्, यसका पत्र पत्रक केलाएर हेरौँ। आजको हाम्रो यात्रामा हामी यी पाँच मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। हामी बजारको आकारबाट सुरु गरेर यो कसरी सबैको पहुँचमा छ भन्ने सम्मका कुराहरू हेर्नेछौँ। ल, पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी फरेक्स बजारको सबैभन्दा महत्त्वपूर्ण विशेषता, मतलब यसको विशाल आकार र विकेन्द्रीकृत संरचनाबारे कुरा गर्नेछौँ। फरेक्स बजार यति ठूलो र विभिन्न ठाउँमा फैलिएको छ कि कुनै एउटा व्यक्ति, ब्याङ्क वा सरकारले पनि यसको मूल्यलाई लामो समयसम्म आफ्नो नियन्त्रणमा राख्न सक्दैन। यो लगभग असम्भव छ। यसले गर्दा बजारमा एक प्रकारको निष्पक्षता कायम रहन्छ। अब दोस्रो खण्डतिर लागौं। यहाँ हामी यो बजारमा सहभागी हुन कति सजिलो छ भन्ने विषयमा कुरा गर्नेछौँ, विशेष गरी समय र तरिकाको हिसाबले। फरेक्स बजारलाई कहिल्यै नसुत्ने बजार पनि भनिन्छ, किनभने यो हप्ताको 5 दिन, दिनको 24 घण्टा खुला रहन्छ। अस्ट्रेलियामा सोमबार बिहान सुरु भएर न्युयोर्कमा शुक्रबार दिउँसो मात्र बन्द हुन्छ। यो बजार त सूर्यसँगै घुम्छ भन्दा पनि हुन्छ। जब एउटा प्रमुख वित्तीय केन्द्र बन्द हुन्छ, अर्को कतै खुलिसकेको हुन्छ। यसको मतलब बिहान होस्, दिउँसो होस् वा राति, जुनसुकै बेला पनि कारोबार गर्न सम्भव छ। अरू बजारहरू जस्तै फ्युचर्समा एउटा निश्चित आकारको कन्ट्र्याक्टमा कारोबार गर्नुपर्ने बाध्यता हुन्छ, तर फरेक्समा त्यस्तो छैन। यहाँ आफ्नो पुँजी र जोखिम लिने क्षमता अनुसार सानो ठूलो जस्तो पनि कारोबारको आकार छनौट गर्न पाइन्छ। हेर्नुहोस् त, यहाँ विभिन्न लट साइजहरू उपलब्ध छन्। स्ट्यान्डर्ड लट ठूला कारोबारीहरूको लागि हो भने माइक्रो र नानो लटले थोरै पुँजी भएकाहरूलाई पनि बजारमा सजिलै प्रवेश गर्ने अवसर दिन्छ। हो, यही लचकता नै फरेक्सको एउटा ठूलो आकर्षण हो। अब हामी फरेक्स बजारको भित्री मेकानिक्स, भन्नुको मतलब यसको लागत संरचना र तरलता कसरी काम गर्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यो एक धेरै नै महत्त्वपूर्ण प्रश्न हो, होइन त? यदि कारोबार गर्दा छुट्टै कमिसन तिर्नु पर्दैन भने ब्रोकरहरूले कसरी नाफा कमाउँछन् त? उनीहरूको आम्दानीको स्रोत के हो? यसको जवाफ हो स्प्रेड। कुनै पनि मुद्रा किन्ने मूल्य र बेच्ने मूल्यमा थोरै फरक हुन्छ। हो, त्यही सानो भिन्नता नै ब्रोकरको नाफा हो। त्यसैले धेरैजसो स्ट्यान्डर्ड खाताहरूमा कारोबार लागत निकै कम देखिन्छ, किनकि त्यो स्प्रेडमै जोडिएको हुन्छ। ब्रोकरहरूले सामान्यतया दुई प्रकारका खाताहरू अफर गर्छन्। स्ट्यान्डर्ड खाता सुरुवातीहरूका लागि सजिलो हुन्छ, किनभने लागत स्प्रेडमै जोडिएको हुन्छ, हिसाब किताब गर्न सजिलो। अर्कोतर्फ र स्प्रेड खाता अनुभवी कारोबारीहरूका लागि उपयुक्त हुन्छ, जहाँ स्प्रेड एकदमै कम हुन्छ तर हरेक ट्रेडमा छुट्टै कमिसन लाग्छ। धेरै कारोबार गर्दा त्यो सानो कमिसन फराकिलो स्प्रेडभन्दा सस्तो पर्न जान्छ। अब तरलताको कुरा गरौँ, जसलाई लिक्विडिटी पनि भनिन्छ। फरेक्स बजारमा यति धेरै खरिदकर्ता र बिक्रीकर्ताहरू हरसमय हुन्छन् कि चाहेको बेला सजिलै कारोबारबाट बाहिरिन वा प्रवेश गर्न सकिन्छ। ट्रेडमा फसिन्छ कि भन्ने डर कम हुन्छ। उच्च तरलताको फाइदा के हो भने सामान्य बजार अवस्थामा चाहेको मूल्यमा तुरन्तै ट्रेड गर्न सकिन्छ। स्टप लस जस्ता अटोमेटिक अर्डरहरू पनि भरपर्दो तरिकाले काम गर्छन्। ल, अब हामी एउटा एकदमै शक्तिशाली तर जोखिमपूर्ण अवधारणाको बारेमा कुरा गर्नेछौँ, लिभरेज। यो फरेक्सको एउटा यस्तो पाटो हो जसलाई बुझ्न एकदमै जरुरी छ। सरल शब्दमा भन्नुपर्दा लिभरेज भनेको ब्रोकरले दिने एक प्रकारको ऋण जस्तै हो, जसले कारोबारीलाई आफ्नो पुँजीभन्दा धेरै गुणा ठूलो रकमको कारोबार गर्न दिन्छ। उदाहरणका लागि, यदि कुनै कारोबारीसँग $100 छ र 50:1 को लिभरेज प्रयोग गरियो भने बजारमा $5,000 बराबरको पोजिसन लिन सकिन्छ। यसले सम्भावित नाफालाई त धेरै गुणाले बढाउँछ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जसलाई कहिल्यै बिर्सनु हुँदैन। लिभरेज दुई धारे तलवार हो। यसले नाफालाई जति गुणाले बढाउँछ नि, नोक्सानलाई पनि ठ्याक्कै त्यति नै गुणाले बढाउँछ।
अघिकै उदाहरणमा यदि बजार 2% मात्रै पनि उल्टो दिशातर्फ गयो भने त्यो $5,000को पोजिसनमा सिधै $100को घाटा हुन्छ। मतलब सुरुमा लगाएको सबै पैसा स्वाहा। हो, यही कारणले गर्दा राम्रोसँग रिस्क म्यानेजमेन्ट नगरी लिभरेज चलाउनु भनेको साँच्चै एकदमै खतरनाक हुन सक्छ। अब हाम्रो अन्तिम खण्डमा हामी फरेक्समा सुरु गर्नका लागि वित्तीय र शैक्षिक अवरोधहरू किन यति कम छन् भन्ने बारेमा कुरा गर्नेछौँ। धेरैजसो फरेक्स ब्रोकरहरूले सुरुवातीहरूलाई मद्दत गर्न निशुल्क स्रोतहरूको भण्डार नै दिन्छन्। वास्तविक पैसाको जोखिम नलिई डेमो खातामा जति पनि अभ्यास गर्न सकिन्छ र अनलाइनमा उपलब्ध अनगिन्ती शैक्षिक सामग्रीबाट सिक्न सकिन्छ। फोरेक्स बजारको पहुँच योग्यताको अर्को मुख्य कारण हो, यसमा प्रवेश गर्न धेरै ठूलो पुँजी चाहिँदैन। केही ब्रोकरहरूले त $50 जति थोरै रकमबाट पनि खाता खोल्न दिन्छन्। यद्यपि स्रोतहरूले यति थोरै रकमबाट सुरु गर्न चाहिँ सल्लाह दिँदैनन्। अन्तमा यो विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। फरेक्स बजारले अवसर र पहुँचको ढोका त खोल्छ, तर त्यससँगै आउने जोखिमलाई कसरी व्यवस्थापन गर्ने हो? यही अवसर र जोखिम बीचको सन्तुलन नै सायद सफल कारोबारको रहस्य हो।